नमस्कार, हाम्रो बुनाई च्यानलमा आज फेरि म हजुरहरूसँग एउटा क्रुसे ब्यागको डिजाइन लिएर आएकी छु। यो क्रुसे ब्याग बनाउन निकै नै सजिलो छ र यसलाई मैले चेन लगाएर बनाएकी छु। र यो चेन कसरी लगाउने र कुनै पनि डिजाइन हालेर यो क्रुसे ब्यागमा चेन हालेर ब्याग कसरी बनाउने आजको भिडियोमा स्टेप बाई स्टेप बताउने छु, जसले गर्दा हजुरले कुनै पनि साइज र कुनै पनि डिजाइन हालेर क्रुसे ब्याग बनाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो बुनाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन प्रेस क्लिक गर्न भने नबिर्सिनुहोला। यसको लागि मैले यो सिल्क धागो लिएकी छु। यो सजिलै धागो पसलमा पाइन्छ। अब हेर्नुहोस्, यसको लागि 3 नम्बरे क्रुसे हुक लिँदैछु र यो ब्याग भने कुनै पनि साइजको क्रुस अनि धागोले बनाउन सकिन्छ। अब हेर्नुहोस्, यसको लागि स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि एकचोटि टाइट गर्ने। अब हेर्नुहोस्, यहाँ चेन बनाउनु पर्ने हुन्छ। यहाँ मैले 10 चेन बनाउँदैछु। 10 चेन बनाइसकेपछि एक चेन चाहिँ एक्स्ट्रा बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, एक चेन छोडेर अर्को चेनबाट सिङ्गल क्रुसे बुनाई यसरी बुन्नुहोला। सबै चेनमा हामीले यसरी नै बुनेर यो रो पुरा गर्नुपर्ने हुन्छ। म सबै यसरी नै बुन्नेछु। यसरी बुनेर म अन्तिममा आइसकेकी छु। अब हेर्नुहोस्, यति बुनिसकेपछि अर्को साइड फर्किनको लागि एक चेन बनाउनु पर्ने हुन्छ र अर्को साइड यसरी फर्काउने। अब यहाँबाट फेरि हामीले यसरी नै सिङ्गल क्रुसे बुनाई बुन्नुपर्ने हुन्छ। यो एक चेन एक्स्ट्रा बनाएको छोडेर तलको चेनमा सिङ्गल क्रुसे बुनाई बुन्ने। यसरी बुन्नुहोला सबै चेनमा एक एक पटक सिङ्गल क्रुसे बुनाई। यसरी बुन्दै म अन्तिममा आइसकेकी छु। यो अन्तिम चेन हो। यसमा पनि यसरी नै हामीले सिङ्गल क्रुसे बुनाई बुन्नुपर्ने हुन्छ। यसरी मेरो यहाँ 2 रो पुरा भइसकेको छ। यसैमाथि यही कुरा रिपिट गर्दै हामीले 47 रो बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, एक चेन एक्स्ट्रा बनाउने, फेरि अर्को साइड फर्काउने, फेरि तलको चेनबाट सिङ्गल क्रुसे बुनाई बुन्ने। यसरी यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। म पनि यही कुरा रिपिट गर्दै 47 रो बुन्ने छु। यो मेरो तेस्रो रो हो। अहिले भने म यसको लास्टमा आएकी छु। यो लास्टवाला चेन हो। यसमा पनि यसरी नै सिङ्गल क्रुसे बुनाई बुन्ने। अब हेर्नुहोस्, यही कुरा रिपिट गर्दै म 47 रो बुन्ने छु। यो मेरो 3 रो पुरा भइसकेको छ। अहिले भने यही कुरा रिपिट गर्दै मैले 46 रो बुनिसकेकी छु। यसको माथि एक रो बुन्ने तरिका म हजुरहरूसँग सेयर गर्दैछु। अब हेर्नुहोस्, यसको पछाडि साइडबाट एक चेन बनाउने, जसरी हामीले बनाउँदै आएका छौँ यही कुरा मैले रिपिट गर्दैछु। सुरुदेखि नै जसरी हामीले बनाउँदै आएका थियौँ त्यही कुरा रिपिट गरेर 47 रो पनि बुन्नुपर्ने हुन्छ। मतलब हामीले एउटै कुरा रिपिट गर्दै 47 रो बुनिसकेपछि हाम्रो यो डोरी जस्तो तयार हुन्छ। म यही कुरा रिपिट गर्दै यति बुनेर सकाउने छु। यसमा मेरो 47 रो पुरा भइसकेको छ। अब यति बुनिसकेपछि हामीले पुरै राउन्ड बुन्नुपर्ने हुन्छ। यसको लागि अब हामीले यहाँ एक चेन बनाउने, अर्को चेनबाट सिङ्गल क्रुसे बुनाई यसरी बुन्नुहोला। यही कुरा रिपिट गर्दै पुरै राउन्ड बुन्नुपर्ने हुन्छ। पुरै राउन्ड बुन्दाखेरि हाम्रो यसको माथि 114 स्टिच अर्थात् 114 चेन बन्नेछ सिङ्गल क्रुसेको। मैले यही कुरा रिपिट गर्दै पुरै राउन्ड बुन्ने छु। हजुरले पनि यही कुरा रिपिट गर्दै बुन्नुहोला। निकै नै सुन्दर ब्याग बनेर तयार हुन्छ र हजुरहरूले यो ब्याग कुनै पनि डिजाइन हालेर सजिलैसँग बनाउन सक्नुहुनेछ। अब हेर्नुहोस्, यो यसरी बनेर रेडी भइसकेको छ। म एक राउन्ड पुरा गरिसकेकी छु र यहाँ मेरो 114 सिङ्गल क्रोसे कसरी भयो म यो पनि देखाउँदैछु। यहाँ मेरो 47, यहाँ पनि 47, यता 10, यता 10, यसरी 114 सिङ्गल क्रोसे छन्। अब हेर्नुहोस्, यसको माथि हामीले यो ब्यागको बेसिक राउन्ड बुन्नु पर्ने हुन्छ, मतलब यो ब्याग उठाउनको लागि बुन्नु पर्ने हुन्छ। यहाँ मैले स्लिप not लगाउँदैछु। अब यहाँबाट हामीले थोरै चेन्ज गरेर बुन्नु पर्ने हुँदा मैले यो चेनको ब्याक साइडको चेन हेर्नुहोस् है, यो वाला चेनबाट सिङ्गल क्रोसे बुनाइ बुन्दैछु, जसले गर्दा यो ब्याग ठाडो बन्न जान्छ। अब हेर्नुहोस्, मैले यही कुरा रिपिट गर्दै 114 सिङ्गल क्रोसेमा ब्याक लुपबाट सिङ्गल क्रोसे बुनाइ बुन्दैछु। यसरी यही कुरा रिपिट गर्दै बुन्नुहोला। म पनि यही कुरा रिपिट गर्दै यो पुरा राउन्ड सकाउने छु। अब हेर्नुहोस्, मैले पुरा राउन्ड बनाएकी छु, मतलब जहाँबाट मैले सुरु गरेकी थिएँ त्यहीँ लिएर आएर मैले यो सकाएकी छु। अब हेर्नुहोस्, यहाँ मैले स्लिप स्टिचले यो स्लिप गर्दैछु। अब हेर्नुहोस्, यहाँबाट हामीले डिजाइन बनाउनु पर्ने हुन्छ। डिजाइन बनाउनको लागि 1 2 3 चेन। अब हेर्नुहोस्, यसरी लपेट्नुहोला। तलको सेम चेनमा डबल क्रोसे बुनाइ यसरी बुन्नुपर्ने हुन्छ। फेरि एक चेन एकचोटि लपेट्ने, एक अनि यो दुई चेन छोडेर तेस्रो चेनमा डबल क्रोसे बुनाइ, फेरि एकचोटि क्रुसमा धागो लपेट्ने र यही लुपमा डबल क्रोसे बुनाइ बुन्ने, एक चेन, फेरि तल दुई चेन छोड्ने, तेस्रो चेनमा डबल क्रोसे बुनाइ, फेरि एकचोटि धागो लपेट्ने, सेम यही चेनमा डबल क्रोसे बुनाइ। यही कुरा रिपिट गर्दै पुरै राउन्ड बुन्नुपर्ने हुन्छ। एक चेन लपेट्ने, दुई चेन छोड्ने, तेस्रो चेनमा डबल क्रोसे बुनाइ दुई पटक। यही कुरा रिपिट गर्दै बुन्नुहोला। म पनि यही कुरा रिपिट गर्दै पुरै राउन्ड बुन्ने छु। अब भने म यसरी बुन्दै अन्तिममा आइसकेकी छु, मतलब मैले यो पुरै राउन्ड बुनेकी छु। अब हेर्नुहोस्, यहाँ पनि हामीले यसै गरी बुन्नुपर्ने हुन्छ। एक चेन एकचोटि लपेट्ने, दुई चेन छोडेर तेस्रो चेनमा डबल क्रोसे बुनाइ, फेरि अर्को चेनमा पनि यसै गरी नै डबल क्रोसे बुनाइ। अब हेर्नुहोस्, यहाँ हामीले दुई चेन छोड्नु पर्ने हुन्छ र एक चेन एक्स्ट्रा। अब यहाँ स्लिप स्टिचले कनेक्ट गर्ने, मतलब चेन बनाएका थियौँ 3 चेन, त्यसैको माथिल्लो चेनमा हामीले स्लिप स्टिचले कनेक्ट गर्नुपर्ने हुन्छ। यसरी बनाउनुहोला। अब हेर्नुहोस्, यसको माथि डिजाइन बनाउनु पर्ने हुन्छ। एक चेन बनाउने र बीचबाट सिङ्गल क्रोसे बुनाइ यसरी बुन्नुहोला। अब यसरी बुनिसकेपछि अर्कोमा हामीले यो भी देखिएको छ, यसमा हामीले एउटैमा 5 पटक डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 यसरी बुन्ने। अब हेर्नुहोस्, यति बुनिसकेपछि एक चेन बनाउने र अर्को साइडमा फेरि हामीले बुन्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी लिनुहोला र एकचोटि लपेट्ने र ब्याक साइडबाट यसरी डबल क्रोसे 5 पटक, 1 पटक, 2 पटक, 3 4 5।
अब यो डिजाइन हाम्रो यस्तो बनेर आएको छ। निकै नै सुन्दर डिजाइन बन्छ र हजुरले बुनाइको कुनै पनि प्रोजेक्टमा बनाउन सक्नुहुनेछ। अब हेर्नुहोस्, यहाँ फेरि बीच सेन्टरमा हामीले सिङ्गल क्रोसीले जोडाइ गर्नुपर्ने हुन्छ। अब फेरि यो भी देखेकोमा यसै गरी 5 पटक डबल क्रोसी बुनाइ, 1 पटक, 2 पटक, 3 पटक, 4, 5 यसरी बनाउनुहोला। फेरि एक चेन, फेरि अर्को साइड, यो साइडमा हामीले सुल्टे साइडबाट नबनाएर यसको उल्टे साइडबाट यसरी डबल क्रोसी बुनाइ 5 पटक बुन्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5। अब हेर्नुहोस्, यो यस्तो बनेर रेडी भइसकेको छ। अब यहाँ सिङ्गल क्रोसीले जोडाइ गर्ने, यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँ सिङ्गल क्रोसी बुनाइ, यहाँ भने डिजाइन बनाउनु पर्ने हुन्छ। 5 पटक डबल क्रोसी बुनाइ, 1, 2, 3, 4, 5। फेरि एक चेन, अर्को साइडमा यसै गरी 5 पटक डबल क्रोसे बुनाइ। अब हेर्नुहोस्, यसको ब्याक साइडबाट डबल क्रोसे बुनाइ 5 पटक बुन्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5। अब फेरि यहाँ हामीले सिङ्गल क्रोसीले कनेक्ट गर्नुपर्ने हुन्छ र यो यस्तो बनेर रेडी भइसकेको छ। यसरी बनाउनुहोला। अब हेर्नुहोस्, तल भी आकारको डिजाइन छ, यसैको बीच सेन्टरबाट सिङ्गल क्रोसे बुनाइ बुन्ने। फेरि 1, 2, 3 चेन, एकचोटि लपेट्ने, फेरि यही भीमा डबल क्रोसे बुनाइ बुन्ने। अब हेर्नुहोस्, यहाँ हामीले डिजाइन बनाएका छौँ, त्यही माथि डिजाइन बनाउनको लागि एक चेन बनाउने, फेरि डबल क्रोसे बुनाइ 2 पटक, 1 पटक, 2 पटक, एक चेन, भीमा डबल क्रोसे बुनाइ 2 पटक। यही कुरा रिपिट गर्नुपर्ने हुन्छ। निकै नै सुन्दर डिजाइन बनेर तयार हुन्छ। अब हेर्नुहोस्, मैले यही कुरा रिपिट गर्दै पुरै राउन्ड बुन्ने छु। अब पुरै राउन्ड बुनिसकेपछि यहाँ फेरि हामीले डिजाइन बनाउनु पर्ने हुन्छ। डिजाइन बनाउनको लागि भने अब हेर्नुहोस्, यो डिजाइन छ, यसैमा हामीले 5 पटक डबल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ। यसरी बनाउनुहोला। 1, 2, 3, 4, 5। मतलब अघिल्लो बुट्टा जसरी बनाएका थियौँ त्यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। एक चेन, फेरि अर्को साइडमा हामीले यसरी नै बुनाइ गरौँ, 5 पटक डबल क्रोसे बुनाइ। यही कुरा रिपिट गर्दै यो डिजाइन बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, मैले यो 5 पटक डबल क्रोसे बुनाइ बुनिसकेकी छु र यस्तो बनेर रेडी भएको, मतलब यो डिजाइन दुईटा डिजाइनको माथि बन्नेछ। अब हेर्नुहोस्, यो जोडाइ गर्नको लागि यहाँ भी छ, यसैमा सिङ्गल क्रोसीले जोडाइ गर्ने।
अब हेर्नुस्, यहाँ फेरि हामीले यसै गरी नै यसको माथि 5 पटक डबल क्रोसे बुनाइ बुन्ने। 1, 2, 3, 4, 5। एक चेन, फेरि अर्को साइड पनि यसरी नै 5 पटक डबल क्रोसे बुनाइ। 1, 2, 3, 4, 5। अब हेर्नुहोस्, यहाँ माथि लगेर हामीले सिङ्गल क्रोसेले कनेक्ट गर्ने। यसरी हाम्रो यो बनेर तयार हुन्छ। मैले यही कुरा रिपिट गर्दै पुरै राउन्ड बुन्ने छु। राउन्डको मतलब जहाँबाट हामीले सुरु गरेका थियौँ त्यहीँ लिएर आएर टुङ्ग्याउनेलाई राउन्ड भनिन्छ। अब हेर्नुहोस्, यहाँ हामीले यसरी बुन्दै यो बनेको छ। अब हेर्नुहोस्, यहाँ हामीले स्लिप स्टिचले जोडान गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यहाँ तल भी छ। अब यही भी भएको ठाउँमा हामीले सिङ्गल क्रोसे बुनाइ बुन्नुपर्ने हुन्छ एक पटक। अब फेरि 3 चेन, 1, 2, 3, फेरि यसैमा हामीले डबल क्रोसे बुनाइ बुन्ने, एक चेन बनाउने, अर्कोमा बनाउनको लागि एकचोटि लपेट्ने, फेरि डबल क्रोसे बुनाइ दुई पटक, फेरि एक चेन, अर्कोमा बनाउनको लागि यहाँ तल भी छ, यसमा बनाउनको लागि डबल क्रोसे बुनाइ, फेरि अर्को पटक पनि यसै गरी नै डबल क्रोसे बुनाइ, फेरि एक चेन, पातको माथि डबल क्रोसे बुनाइ दुई पटक, एक पटक, फेरि यसरी नै एक पटक। यही कुरा रिपिट गर्दै यसको माथि बनाउनु पर्ने हुन्छ। मैले यही कुरा रिपिट गर्दै बुन्ने छु, हजुरहरूले पनि यही कुरा रिपिट गर्दै बुन्नुहोला। अब हेर्नुहोस्, मैले यही कुरा रिपिट गर्दै यति बुनिसकेकी छु। निकै नै सुन्दर बनेर तयार भइसकेको छ। अब हेर्नुहोस्, यसको माथि हामीले धागो चेन्ज गर्नुपर्ने हुन्छ। मतलब हजुरले धागो चेन्ज नगरेर पनि बनाउन सक्नुहुनेछ, तर मसँग धागो कम भएको कारणले मैले यसको माथि धागो चेन्ज गर्दैछु। अब हेर्नुहोस्, यसको माथि मैले अर्को धागो लगाउँदैछु र यो धागोलाई पछाडिको धागोसँग बाँध्दैछु, जसले गर्दा यो बलियो बनोस् र नफुस्कियोस्। यसमा मैले अझै एकपटक गाँठो लगाउँदैछु। अब यो धागोलाई म काट्दैछु, किनभने म यसको माथि यो धागोले बुन्ने छैन। अब हेर्नुहोस्, यहाँबाट मैले यसरी सिङ्गल क्रोसे बुनाइ बुन्दैछु। पातमा मैले दुई पटक सिङ्गल क्रोसे, बीच होलमा मैले एक पटक सिङ्गल क्रोसे बुनाउँदैछु। फेरि पातको अर्को साइड दुई पटक सिङ्गल क्रोसे बुनाइ। हेर्नुहोस् है, एक अनि यहाँ दुई। अब यहाँ बीच सेन्टरमा एक पटक बनाउने छु। यसरी हामीले यही कुरा रिपिट गर्नुपर्ने हुन्छ पुरै राउन्डमा। पातको एक साइडमा दुई पटक सिङ्गल क्रोसे बुनाइ। हेर्नुहोस् है, यसरी बनाउनु होला, एक पटक, फेरि यहाँ एक पटक, दुई पटक। अब बीच सेन्टर यो होल छ, यसमा एक पटक बनाउनु पर्ने हुन्छ। फेरि पातको अर्को साइडमा दुई पटक, एक पटक, दुई पटक, बीच सेन्टरमा एक पटक। यसरी यही कुरा रिपिट गर्दै पुरै राउन्ड बुन्नुपर्ने हुन्छ। म यसरी बुन्दै अन्तिममा आइसकेकी छु।
अब यहाँ हेर्नुस्, बीच सेन्टर होल छ, यसमा फेरि सिङ्गल क्रोसे एक पटक। अब यति बुनिसकेपछि यहाँ हामीले यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ स्लिप स्टिचले। यसरी बनाउनुहोला। अब यसको माथि हामीले फेरि बुन्नको लागि एक चेन बनाउने र सबै चेनको माथि सिङ्गल क्रोसे बुनाई यसरी बुन्नुहोला। दुवै चेन लिएर सिङ्गल क्रोसे बुनाई यही कुरा रिपिट गर्दै पुरै राउन्ड बुन्नुपर्ने हुन्छ। मतलब दुवै चेन लिएर सिङ्गल क्रोसे बुनेर पुरै राउन्ड बुन्ने। यही कुरा रिपिट गर्दै मैले पुरै राउन्ड बुन्ने छु। मतलब जहाँबाट मैले सुरु गरेकी थिएँ त्यहीसम्म पुरै राउन्ड बुनेर ल्याउने। अब हेर्नुहोस्, यसरी ल्याइसकेकी छु म र यहाँ यो डोरीको माथि स्लिप स्टिचले जोड्दैछु। यसरी जोड्नुहोला। फेरि एक चेन, यसरी यो डोरीको माथि म जोड्दैछु स्लिप स्टिचले। अब हेर्नुहोस्, यो दुवै चेन लिएर फेरि सिङ्गल क्रोसे बुनाई बुन्ने। यसरी हामीले 8-9 राउन्ड बुन्नुपर्ने हुन्छ। यही कुरा रिपिट गर्दै मैले भने 9 राउन्ड बुनिसकेकी छु। यही कुरा रिपिट गर्दै मतलब सबै चेनमा सिङ्गल क्रोसे बुनाई र यसरी बुन्दै म जहाँबाट सुरु गरेकी थिएँ त्यहीँ नै आइसकेकी छु। यसैले यहाँ स्लिप स्टिच। अब हेर्नुहोस्, यो मैले गनेर पनि देखाउने छु कति बनाएकी छु। 1 2 3 4 5 6 7 8 9, यसरी 9 डिजाइन बनाएकी छु र मैले यो धागो काट्दैछु यसरी र यसलाई स्लिप स्टिचले लक गर्ने र यो धागोलाई चाहिँ यसरी क्रोसेले लक गर्नुहोला, जसले गर्दा यो बलियो पनि हुन जान्छ र फिनिसिङ पनि देखिन्छ। यसको लागि यसरी लक गर्नुपर्ने हुन्छ। यो अब यस्तो बनेर रेडी भइसकेको छ। यसको माथि मैले यो पल्ला सिलाएर राख्दैछु। मैले भने यो कलबाट सिलाएकी छु, हजुरले हातले सिलाएर पनि बनाउन सक्नुहुनेछ। थोरै यो ठुलो छ साइजमा र मैले यसरी यसलाई भित्र लगाउँदैछु। कुनै पनि कपडा राख्न सक्नुहुनेछ यसरी। अब हेर्नुहोस्, यो राखिसकेपछि यसरी फोल्ड गर्नुहोला। अब हेर्नुहोस्, फोल्ड गरिसकेपछि यो मैले चेन लगाउँदैछु। यो सजिलै मार्केटमा किन्न पाइन्छ। अब हेर्नुहोस्, यो मैले नापेर काट्दैछु। यसरी काट्नुहोला। साइज नापेर काटिसकेपछि यसमा एकुरेट मिल्न जान्छ र यसको साइज लामो पनि थियो, त्यसैले म काट्दैछु। अब हेर्नुहोस्, यो यसरी लगाउनु पर्ने हुन्छ। अब यो लगाइसकेपछि हामीले यहाँ सिलाउनु पर्ने हुन्छ। सिलाउँदा भने मैले यहाँ एकचोटि कच्चा टाँका मतलब टाढा सिलाएर बनाउने छु, यो नचलोस् भन्नको लागि। र हजुरले यसको सट्टा खिपहरू लगाएर पनि यसलाई राख्न सक्नुहुनेछ, जसले गर्दा पछि निकाल्न सजिलो होस् र यो नचलोस्, जसले गर्दा यसको माथि सिलाइ मतलब कलले सिलाउन पनि सकियोस् र तुरपाई मतलब नदेखिने हिसाबले सिलाएर यसको पछि जोडाइ गर्न सकियोस्। यसैले यसलाई यसरी टाढा सिलाएको हो र यो धागो मैले पछि काटेर निकाल्ने छु, मतलब तान्ने छु। यसरी दुवै साइडमा सिलाउँदैछु। अब मैले यो दुवै साइड सिलाएकी छु र यसको माथि मैले पक्का सिलाइ पनि गरिसकेकी छु। सिलाइ हजुरले मिसिनले पनि गर्न सक्नुहुनेछ र सियोले सिलाएर पनि बनाउन सक्नुहुनेछ। अब यो धागो म निकाल्दैछु, मतलब पक्का टाँका लाएपछि यो धागोको काम छैन, त्यसैले म निकाल्दैछु। र तान्न समस्या भएकोले मैले यो काटेर निकालेकी हुँ। अब यो यसरी बनेर रेडी भइसकेको छ। यसको माथि भने हामीले डोरी बनाउनु पर्ने हुन्छ। अब हेर्नुहोस्, डोरी कसरी बनाउने म हजुरहरूलाई फेरि देखाउने छु। यसरी सर्कल बनाउनु होला, सर्कलको पछाडि धागो लिएर जाने। अब हेर्नुहोस्, यो धागोलाई नतान्ने र यहीँ माथि चेन बनाउने, एकचोटि लपेट्ने, यो गोलो छ यसै हाफ डबल क्रोसे बुनाइ बुन्ने, मतलब यसरी बुनेकोलाई हाफ डबल क्रोसे बुनाइ भनिन्छ। यसरी हामीले 8 पटक हाफ डबल क्रोसे बुनाइ बुन्नु पर्ने हुन्छ। साइजको हिसाबले हजुरले यो डबल क्रोसे बढाउन अनि घटाउन सक्नुहुनेछ। यसरी हाफ डबल क्रोसे बुनिसकेपछि यसरी टाइट गर्नुहोला। 8 पटक बुनेर मैले यो टाइट गर्दैछु। अब हेर्नुहोस्, यहाँ हामीले सुरुमा दुई चेन बनाएका थियौँ, यसैको माथिल्लो चेनमा हामीले यसरी स्लिप स्टिचले कनेक्ट गर्ने। अब हेर्नुहोस्, यहाँ चेन छ, चेनबाट नबुनेर यहाँ तल धागो देखिएको छ, यहीँबाट हामीले बुन्नुपर्ने हुन्छ। यसको लागि यसरी लपेट्ने, यो साइडमा यसरी गएको धागोबाट हाफ डबल क्रोसे बुनाइ बुन्ने, मतलब माथिको चेन छोडेर तलको धागोबाट बुन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो वाला यसरी बुन्ने, यसको पनि यो चेनबाट नबुनेर यसको तल धागो छ यहीँबाट बुन्ने। यही कुरा रिपिट गर्दै पुरै राउन्ड बुन्नुपर्ने हुन्छ। चेनबाट बुन्यो भने यो बिग्रिन्छ। चेनको तल धागो छ, यहीँबाट हाफ डबल क्रोसे बुनाइ बुन्नुहोला। यही कुरा रिपिट गर्दै राउन्ड राउन्ड बुन्दै जानुपर्ने हुन्छ। मतलब यहाँ कुनै पनि जोडाइ नगरिकनै बुनेको बुनाइ गर्नुपर्ने हुन्छ, जसले गर्दा जति लामो डोरी बनाउन चाहे त्यति लामो डोरी बनेर रेडी हुन्छ। यही कुरा रिपिट गर्दै म बुन्दैछु। अब हेर्नुहोस्, यो डोरी यस्तो बनेर रेडी भएको छ। यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। यसरी मैले यहाँ दुईटा डोरी बनाएकी छु। साइजमा दुईटा डोरी बराबर हुनुपर्ने हुन्छ र यसरी लाग्छ। यसलाई भने मैले सिलाएर जोडेकी छु। यसै गरी अर्को साइडको पनि जोड्ने छु। डोरी हजुरले आफ्नो इच्छाले ठुलो सानो लामो छोटो राख्न सक्नुहुनेछ। मैले भने छोटो राखेकी छु। अब हेर्नुहोस्, यसै गरी अर्को साइडमा पनि हामीले यो डोरी सिलाएर जोडिसकेपछि यो ब्याग यस्तो बनेर रेडी हुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो बुनाइ च्यानल। धन्यवाद।